न्युज एन्ड भ्युजको साथमा
Pashupati Kitchen Homes Private Limited, Mitra Park, Chabahil.
KL Mobile Hub, KL Tower, ground floor.
नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम न्युज एन्ड भ्युजमा। म रोहन श्रेष्ठ। न्युज एन्ड भ्युजको आजको यस श्रृङ्खलामा आखिर हाम्रा दर्शकहरूले कसलाई प्रधानमन्त्रीको रूपमा हेर्न चाहनुहुन्छ, आजको हाम्रो प्रश्न यही नै रहेको छ। किनभने भर्खरै मात्रै सर्वोच्च अदालतले जसरी निर्णय गरेको छ, यसले फेरि पनि एकपटक नेपालमा नयाँ प्रधानमन्त्री देखिने संयोग जोड्न पुगेको छ। भन्नको लागि दुई तिहाईको सरकारलाई नेपाली जनताले म्यान्डेट दिएको थियो। दुई तिहाईको दल बनेर आएको नेकपा जसरी उदाएको थियो त्यसरी नै अवसानको बाटोमा पनि अगाडि बढेको देखिएको छ। यति बेला राजनीतिक समीकरणहरू पनि बढ्दो छ। पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले यति बेला नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई भेट्ने क्रम पनि तीव्र रूपमा बढिरहेको छ भनेदेखि यतातिर जसपासँग पनि समीकरण गर्ने प्रयासमा ऊ रहेको छ। भने अर्को थरी विश्लेषण के पनि भइरहेको छ त भन्दाखेरि केपी शर्मा ओली नै पुनः एकपटक उदय हुन सक्छ कि भन्ने किसिमको आकलन पनि यति बेला भइरहेको छ। केपी शर्मा ओली नेतृत्वको नेकपाले पनि यति बेला नेपाली कङ्ग्रेससँग मिलेर चाहिँ सरकार बनाउने पो हो कि भन्ने किसिमको शङ्का, आशंका, एउटा किसिमको चाहिँ विषय पनि यति बेला चाहिँ उठान भइरहेको छ। यही माहौलमा यति बेला हामी रहिरहेका छौँ। आखिर को बन्छन् त नेपालको पछिल्लो प्रधानमन्त्री? यही प्रश्न यति बेला तेर्सिरहेको छ। आम सर्वसाधारणले पनि निकै नै नजिकमा बसेर निहालिरहेका छन् आम सर्वसाधारणले पछिल्लो नेपाली राजनैतिक अवस्थालाई। आखिर हाम्रा दर्शकहरू के भन्नुहुन्छ, आखिर आम सर्वसाधारण के भन्छन् त यो विषयलाई लिएर आउनुहोस्। एउटा रिपोर्ट हामीले तयार पारेका छौँ। सो रिपोर्ट यहाँहरूमाझ प्रस्तुत गर्दै सो रिपोर्ट लगत्तै यहाँहरूको पनि टेलिफोन हामी लिने प्रयास गर्नेछौँ।
5 वर्षे बहुमतको सरकारको नेतृत्व गरेका प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेसँगै मुलुक फेरि गम्भीर मोडमा आइपुगेको छ। सर्वोच्च अदालतले संसद पुनर्स्थापनाको फैसला त गर्यो, तर फेरि सत्ता समीकरणको दौड सुरु भएको छ। प्रधानमन्त्री ओलीले संसदमा अविश्वास प्रस्ताव झेल्नुपर्ने अवस्थासँगै अर्को सरकार बनाउन शीर्ष नेताहरूको दौड तीव्र भएको हो। सामान्य मानिसले पनि बुझेका छन्, नेताहरूको यो दौडधुप कसलाई प्रधानमन्त्री बनाउने भन्नेमै हो। दौडधुपमा रहेकाहरू पुरानै र परीक्षण भइसकेकाले उनीहरूप्रति सर्वसाधारणलाई रुचि नै छैन।
हामी जस्ता काम गरी खाने वर्गका मान्छेहरूले संसद विघटन हुँदा पनि चाहिँ हामीले त्यही कामै गरेर खाओ, फेरि पुनर्स्थापना हुँदा पनि कामै गरेर खाओ। न त हामीलाई 5 रुपियाँ कुनै सामानमा सस्तो हुन्छ भन्ने छ, न त केही छ, यो त बढ्दै जाने हो। त्यही भएर यो माधव नेपाल प्रचण्ड, यो शेरबहादुरजी, उहाँ अब अहिलेकै केपी ओली, उहाँहरूबाट अब चाहिँ यो देश चाहिँ र देशका यो आम नागरिकले चाहिँ केही पनि पाउँदैन।
प्रधानमन्त्री त खास को पनि बन्न, जो पनि बने पनि मेन कुरो के हो भने हाम्रो देशलाई विकास गर्ने। अब जो बने पनि देश त्यतिकै त्यही अवस्थामा रहिरह्यो भने किन प्रधानमन्त्री नयाँ नयाँ यो के बकवास चलिरह्यो? हाम्रो देशलाई स्टेबिलिटीमा डेभलपमेन्ट कहाँ हुन्छ? जब स्टेबल गभर्मेन्ट स्टेबल भयो भने, गभर्मेन्ट नै स्टेबल भयो भने भएन भने देशको विकृति हुन्छ नि।
सत्ताको भागडोर नसम्हालुन्जेल जनताका लागि भन्ने र सरकारमा पुगिसकेपछि आफ्नै झोली भर्ने प्रवृत्ति पहिले पनि राम्ररी देखिसकिएको हो। त्यसैले तिनै नेता फेरि सरकारमा पुगेर मुलुक र जनताका लागि काम गर्छन् भनेर एकरति पनि विश्वास छैन सर्वसाधारणलाई।
अलि राम्रो पर्सनालिटी भएको मान्छेहरू राजनीतिमा आयो भने हल्का राम्रो चेन्जेस आउँथ्यो जस्तो लाग्छ। यो प्रधानमन्त्री बनिसकेका शेरबहादुर देउवा 4-5 पटक अगाडि नै प्रधानमन्त्री बनिसकेको छ, त्यही पनि केही गर्न सकेका छैन। तिनीहरूबाट केही अपेक्षा नै छैन मलाई।
अहिलेसम्म चाहिँ अब सबै कुर्सीको लागि, आफ्नो सत्ताको लागि लुछाचुँडी जस्तै देखिन्छ। त्यस्तो नगरेर सबै देशको लागि, जनताको लागि, समाजको लागि बोल्ने अथवा समाजको लागि काम गर्ने, देशको लागि काम गर्ने प्रधानमन्त्री भए राम्रो हुन्थ्यो।
3 वर्ष अघि मात्र बहुमत दिएर स्थायी सरकार बनाउने जिम्मा दिएको नेकपाको हरकत देखेर जनता आजित छन्। नेपाली काङ्ग्रेसलाई त वर्षौं झेलेकै हो, अरू साना दलको प्रवृत्ति पनि जगजाहेर नै छ। त्यसैले सर्वसाधारणले अहिले दौडधुप गरिरहेका अनुहारलाई पत्याउने आधार देखेका छैनन्। योहो टेलिभिजनका लागि क्यामेरामा शिरश्रेष्ठ सञ्जय घिमिरेका साथमा लीलामाया ठटाल, काठमाडौँ।
मुलुकको भावी प्रधानमन्त्रीको रूपमा आखिर कसलाई हेर्न चाहनुहुन्छ, को चाहनुहुन्छ? आजको हाम्रो प्रश्न नै यही नै रहेको छ। विगतमा पनि हामीले थुप्रै प्रधानमन्त्रीहरू हेरिसकेका छौँ। अहिले नाम चर्चामा आएका चाहे ती प्रचण्ड हुन् अथवा माधव कुमार नेपाल नै किन नहोस् अथवा त्यस्तै गरेर शेरबहादुर देउवा नै किन नहोस् र केपी शर्मा ओली नै किन नहोस्, यी चारजना व्यक्तिको अनुहार यति बेला अगाडि आइरहेको छ। हुन त प्रधानमन्त्री बन्नको लागि आफू अनुत्सुक रहेको पनि भनेर चाहिँ प्रचण्डले भनिसकेका छन्। यद्यपि हाम्रो नेपालको राजनीतिक समीकरण हो, राजनीति हो, जता पनि बग्न सक्छ भन्ने पनि एउटा आम बुझाइ रहिरहेको छ। आखिर प्रधानमन्त्रीको रूपमा, नयाँ प्रधानमन्त्रीको रूपमा, भावी प्रधानमन्त्रीको रूपमा तपाईँहरू कसलाई हेर्न चाहनुहुन्छ? आजको प्रश्न हाम्रो यही नै रहेको छ। के आश गर्न सक्ने ठाउँ छ? हामी यहाँहरूबाट जान्ने प्रयास गरिरहेका छौँ। आउनुहोस्, कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा जोडिसक्नु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ होला, कहाँबाट?
हजुर नमस्कार नमस्कार।
नमस्कार महादेवजी, भन्नुहोस् आजको यस विषयमा तपाईँको विचार चाहिँ के रहेको छ? नयाँ प्रधानमन्त्री लगभग आउने निश्चित भइसकेको यो अवस्थामा कसलाई देख्न चाहनुहुन्छ?
यो नयाँ प्रधानमन्त्री जुन आए पनि उही कानी चिरेको जोगी हो, त्यसमा त केही विकल्पै छैन। तर यसमा अहिले धर्म सङ्कटको हजुरको के कुरो छ भने नि, अब जस्तो तपाईँको सीके राउत थियो नि, सीके राउतलाई पनि माला उला लगाएर सबै ठिक्क पार्दाखेरि पार्टी विनाश भयो, पार्टी नै खत्तम भयो, नाम निशानै सीके राउतको हरायो।
हजुर।
त्यो कुरो पनि हजुरलाई प्रश्न थाहा होला। अर्को राप्रपाको कमल थापा एकचोटि तपाईँको मन्त्री बन्नु र उसको भाइलाई चाहिँ के तपाईँको खेलको के थियो त्यसलाई जोगाउनुलाई मन्त्री खाँदा र भाइलाई जोगाउँदाखेरि राप्रपा पनि हाइलाइटमा आएको पार्टी पनि चट भयो, त्यो पनि प्रष्ट कुरो छ। अब अहिलेको पालो दुईटा पार्टीको छ, एउटा काङ्ग्रेसको छ, एउटा राजपाको छ। काङ्ग्रेसमा पनि त हुइँ चलिसकेको छ, मतभेद त चलिसकेको छ र राजपाले पनि दुई चारचोटि धक्का खाइसकेको छ।
हो।
कागजको लाल पूर्जा लेखी लेखी खोल्तीमा राखेर सबै ठाउँ देखाएर पनि केही पाएन। यो दुईटा पार्टीले होस पुर्याएन भने, यो पार्टी दुईटाले होस पुर्याएन भनेदेखि जुन अहिले तपाईँको यो कम्युनिस्टको हाल छ नि, त्योभन्दा पनि बुढा हाल हुन्छ।
हजुर,
एउटा कुरो त्यो भयो।
एकदमै। आहा,
अर्को कुरो के छ भनेदेखि तपाईँकै च्यानलमा हामी त कुर्सीलाई यो सङ्घर्ष गरेको होइन, हामी देश र जनतालाई गरेको। त हेरौँला नि, देश र जनतालाई गर्ने हो कि के गर्ने हो त्यो पनि हेरौँला।
एकदमै। आखिर को बन्लान् त प्रधानमन्त्री?
घुमी फेरि 4-5 जना छन् होइन, उसैले पाउने हो। तर अहिलेको राजनीतिक स्थितिमा यसै हुन्छ भनेर भन्नु बहुत गाह्रो छ, धेरै गाह्रो होइन हजुरको, बहुत गाह्रो छ।
हजुर। आहा,
काङ्ग्रेस र राजपाले चाहिँ होस पुर्याएन भनेदेखि हजुरको त्यो बेल जुन गाछीबाट रुखबाट झरेपछि फुटेपछि कोही कता पुग्छ कोही कता पुग्छ नि, पालो दुईजनाको अग्नि परीक्षण हो।
हजुर।
मैले भन्नुपर्ने त्यति हो हजुर।
हस्, धेरै धेरै धन्यवाद महादेवजी। यसरी हामी तपाईँको पनि टेलिफोन सम्पर्कको प्रतीक्षा गरिरहेका छौँ। हाम्रो टेलिफोन नम्बर रहेको छ 44 87 641। यसमा टेलिफोन गरेर आफ्नो पनि विचार राख्न सक्नुहुनेछ। आजको हाम्रो प्रश्न रहेको छ, प्रधानमन्त्रीको रूपमा आखिर तपाईँ कसलाई देख्न चाहनुहुन्छ, को भइदिनुपर्छ नेपालको भावी प्रधानमन्त्री? अर्को एकजना दर्शक हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार, को बोल्दै हुनुहुन्छ होला, कहाँबाट बोल्दै हुनुहुन्छ?
रोहन सर नमस्कार, म मूलपानीबाट दुर्गा हो सर।
हजुर नमस्कार दुर्गा सर, ल भन्नुहोस् आजको यस विषयमा चाहिँ तपाईँको विचार के रहेको छ दुर्गाजी?
सर आदरणीय सर, मैले हजुरलाई यो भन्दा गत हप्तामा पनि मैले पटक पटक भनेको छु एउटै कुरा, रेकर्ड हजुरकोमा होला। र यसपटक यो पुनर्स्थापना पनि हुने र चुनाव नहुने, चुनाव चिन्ह पनि ओली सरले नै पाउने र ओली नै पुनः प्रधानमन्त्री हुनुहुन्छ भनेर मैले पटक पटक भनेको छु सर। किनभने पुस 5बाट यो फागुन 11 गतेसम्मको
अब पनि प्रधानमन्त्रीको रूपमा तपाईँ ओलीलाई नै देख्नुहुन्छ?
मैले देखेँ होइन सर, मैले हजुरलाई पटक पटक भनेको छु। योभन्दा पहिलो पटक पनि 2 दिन 4 दिन अगाडि बोल्दा पनि मैले हजुरको यो टेलिभिजनबाट भनिरहेको छु, मैले ओली नै पुनः प्रधानमन्त्री हुन्छ भनेर बोलेको छु। हजुरलाई कतिको अवगत छ सर?
एकदमै एकदमै भनिरहनु भएको छ तपाईँले।
हजुर सर, त्यस कारणले किनभने उहाँले पुस 5मा जुन कदम चाल्नुभयो। त्यो कदम चालेदेखि अस्ति पुनर्स्थापनासम्मको उहाँले आन्तरिक चलखेल गरेर उहाँलाई आवश्यक 139जना सभासद उहाँले किनिसक्नु भएको छ र उहाँ एक इन्च पनि दबेर बोल्नु भएको छैन। टेलिभिजनहरूबाट बोल्दाखेरि पनि उहाँ अहिले पनि गल्नु भएको देखिँदैन है सर। त्यस कारणले दमदारसँग बोल्नु भएको छ। मैले एकदमै 100% भन्छु, ओलीले आफूलाई पुग्ने सिट सङ्ख्या पुऱ्याएर उहाँ फुर्ती साथ बस्नु भएको छ। उहाँ फेरि प्रधानमन्त्री हुनुहुन्छ। र किनभने अहिले काङ्ग्रेससँगको सम्झौतामा पनि उहाँले के भनेको छ भने यदि काङ्ग्रेसले मलाई सपोर्ट गरेन भने शेरबहादुरजीलाई यो शाही आयोगदेखिको चाहिँ सबै भ्रष्टाचार केस हालेर शेरबहादुरजीलाई खोरमा हाल्छु भनेर उहाँले धम्काएर पनि अहिले शेरबहादुरजीले कुनै दिन सडक आन्दोलन पनि गर्न सक्नु भएन र बरु उहाँकै आफ्नै विपक्षी पार्टीभित्रका विरोधीहरूले आन्दोलन गरेछ।
हस्, हजुर,
काङ्ग्रेसले कुनै दिन सडक आन्दोलन गरेन। त्यस कारणले काङ्ग्रेस यो ओलीसँग एकदम लत्रेको छ, सम्झौता गरेको छ, भागभन्डामा छ। त्यस कारण फेरि पुनः ओली प्रधानमन्त्री हुनुहुन्छ सर। त्यही नै हो।
हजुर, हस्, धेरै धेरै धन्यवाद। यहाँले चाहिँ हामीलाई टेलिफोन गरिदिनु भयो, आफ्नो विचार राखिदिनु भयो।
हस्, thank you sir.
यहाँहरूको पनि विचारको प्रतीक्षामा हामी रहिरहेका छौँ। आखिर प्रधानमन्त्रीको रूपमा, नयाँ भावी प्रधानमन्त्रीको रूपमा कसलाई देख्न चाहनुहुन्छ? अर्को एकजना दर्शक हाम्रो टेलिफोन सम्पर्कमा आउनुभएको मैले जानकारी प्राप्त गरेको छु। नमस्कार, को बोल्दै हुनुहुन्छ होला, कहाँबाट? हेलो,
हजुर
हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ होला, कहाँबाट?
नमस्कार हजुर, हजुरलाई धेरै धेरै धन्यवाद यो शब्दको कुरा जुन हजुरले राख्नुभएको छ कार्यक्रम, त्यसको लागि।
हस्, हजुर,
किनभने देशमा विगतमा जति पनि घटनाहरू भएका हुन्, दलीय स्वार्थमा लिप्त व्यक्तिहरू र केही पदीय स्वार्थमा लिप्त व्यक्तिहरू, जस्तो हाम्रो प्रचण्ड कामरेडजीलाई दलीय स्वार्थ छ, कुर्सीको चासो छ उहाँले। र के छ भने राष्ट्रलाई कुर्सी चाहिँदैन, राष्ट्रलाई कर्मठ तथा देशलाई बचाउने नेता चाहिन्छ।
हजुर,
किनभने देशलाई राजधर्म पालन गर्ने नेता अरू कसैमा छवि नभएको काङ्ग्रेसलाई हेर्ने जमानामा हामी।
अब चाहिँ को बन्लान् त प्रधानमन्त्री?
र त्यसपछि हामीले केपी ओलीलाई सपोर्ट गर्ने हो, किनभने युवाको लागि पनि बेटर हो, देशको लागि पनि बेटर हो। भारतलाई लड्ने सक्ने क्षमता र साहस राख्ने व्यक्ति उहाँ मात्र हुनुहुन्छ होइन।
केपी ओली।
त्यो कारणले गर्दाखेरि केपी ओली नै बेटर हो। मेरो नाम प्रमोद कुमार शाह हो र म राजविराजबाट बोलिबक्सिया छु होइन।
हजुर,
उर्फ मेरो राणा भनिँदै चिनिन्छ मलाई।
हजुर,
र हामी यो भन्न चाहन्छु कि राष्ट्रको यस्तो दुर्गति अवस्थामा केपी ओली भन्दा बेटर कोही पनि हुन्न। र।
हस्, धेरै धेरै धन्यवाद। यहाँले चाहिँ हामीलाई टेलिफोन गरिदिनु भयो। उहाँको भनाइमा केपी ओली नै अबको प्रधानमन्त्री हुनुहुन्छ। भर्खरै मात्रै पनि अर्को एकजना दर्शकले पनि, दुर्गाजीले पनि भन्नुभएको थियो केपी ओली नै अबको पनि प्रधानमन्त्री बन्नेछन्। अब राजविराजबाट पनि फोन गरेर हामीलाई सुनाइहाल्नुभयो प्रमोदजीले, उहाँले पनि भन्नुभयो केपी ओली नै आगामी नेतृत्वमा आगामी प्रधानमन्त्री पनि केपी शर्मा ओली नै हुनुहुन्छ। आउनुहोस्, अर्को एकजना दर्शक हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म सञ्जय श्रेष्ठ बोलेको भक्तपुरबाट है।
सञ्जयजी, ल भन्नुहोस्, आजको यस विषयमा तपाईँको विचार, तपाईँको भनाइ चाहिँ के रहेको छ? कसलाई देख्न चाहनुहुन्छ नेपालको भावी प्रधानमन्त्री?
नेपालको भावी प्रधानमन्त्रीको अब के छ भने मेरो विचारमा हामी पनि युवा हो है। अब अहिले 48 वर्षको छु, 46 साल पनि देखियो होइन, 62 साल पनि देखियो। अब आउने नेतृत्व भनेको युवा जेनेरेसनबाट आउनुपर्छ। न प्रचण्डले के गर्नु सक्छ, न माधव नेपाल। माधव नेपाल त कामै नलाग्ने मान्छे हो मैले देखेको कम्युनिस्टमा है। म एउटा के छ भने काङ्ग्रेसी विचारधारा भएको हिसाबले अहिले मेरो विचारमा चाहिँ के छ भने
गगन थापा?
के अरे देउपा पनि हामी प्रधानमन्त्री हुनु हुँदैन र नयाँ जेनेरेसनमा आएर चाहिँ एउटा के छ भने जनमतसङ्ग्रहमा जानुपर्छ कुनै पनि मुद्दामा।
हजुर,
जस्तो इङ्ल्यान्डमा जस्तो होइन, हामी अलिकति बुझ्ने मान्छे जनमतसङ्ग्रहमा जानुपर्छ। जनमतसङ्ग्रहमा जाँदाखेरि यिनीहरूलाई किन डर? डर त केही हुँदैन होइन। जनमतसङ्ग्रहमा फैसला गर्छ, नेपाल जनताले फैसला गर्छ नि। दुई चारजना मान्छे रोडमा उचालेर उनीहरूको अगाडि भरोटी अगाडि पछाडि राखेर चाहिँ मान्छे उचालेर 10-20 हजार मान्छे उचालेर के हुनेवाला छैन नि।
हजुर
इङ्ल्यान्डको जस्तो गरेर स्वतन्त्र हिसाबले चाहिँ के जनसङ्ग्रह गरेर चाहिँ के निर्णय गर्नुपर्छ त्यो निर्णय गर्नुपर्छ। मेरो भनाइ चाहिँ त्यो होइन।
हजुर, आहा, जनमत सङ्ग्रहमा जानुपर्छ तपाईँको विचार।
अहिले मैले भनेको अहिलेको निकास भनेको के छ भने प्रचण्डले प्रधानमन्त्री भएर पनि केही निकास चाहिँ देला जस्तो लाग्दैन।
आहा, छोटो रूपमा बताउँ है। हजुर,
माधव नेपालको त कोही छोडिदिनुहोस्, ऊ भनेको एउटा प्रचण्डको एउटा भरोटी हो होइन। केपी ओली भनेको एउटा के छ भने म एउटा के छ भने आस्था राख्ने मान्छे, एउटा विचार विमर्श राख्ने मान्छे, ऊ एउटा राष्ट्रको लागि के सोच्ने मान्छे हो, उसले गर्नु सकेन। अब भोलि प्रधानमन्त्रीको राजीनामा देला नदेला त्यो आफ्नो ठाउँमा छ होइन। तर के छ भने हाम्रो भनाइ के भने युवा नेतृत्व आउनुपर्छ। यिनीहरूले किन यिनीहरूले मात्र किन प्रधानमन्त्रीको दावेदार गर्नुपर्छ, यिनीहरू मात्र सत्तामा किन जानुपर्छ होइन?
हस्, एकदमै।
गरिब जनताको लागि, निमुखाको लागि तपाईँको चाहिँ किन यिनीहरूलाई स्वतन्त्र गरे?
हजुर सञ्जयजी, धेरै धेरै धन्यवाद, यहाँले आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। अर्को एकजना दर्शक पनि हामी यति बेला लिने प्रयत्न गरिरहेका छौँ, सञ्जय श्रेष्ठजी। भर्खरै मात्र हामीले उहाँसँग कुराकानी गऱ्यौँ र उहाँले जनमत सङ्ग्रहको पनि कुरा उठाउनु भयो र त्योदेखि बाहेक आएर युवा नेतृत्व अगाडि आउनुपर्छ। बाँकी हामी अर्का दर्शकतर्फ जाँदैछौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ होला, कहाँबाट बोल्दै हुनुहुन्छ?
म विराटनगरबाट गणेश बाबु तिवारी।
हजुर तिवारीजी, ल भन्नुहोस्, आजको यस विषयमा तपाईँको विचार चाहिँ के रहेको छ? आखिर को चाहिँ बन्नुपर्छ मुलुकको भावी प्रधानमन्त्री?
नेपालमा प्रधानमन्त्री लायकको मान्छे एउटा पनि छैन हजुर, कसलाई भन्ने, एउटा पनि छैन, कुनै पनि पार्टीमा छैन। आश गरेको मान्छे मैले धेरै पहिलेदेखि आश गरेको मान्छे थियो, अलिकति पढे लेखेको बुद्धिजीवी हो भनेर बाबुराम भट्टराईलाई सोचेको थिएँ। त्यो जस्तो निकममा त झन् मान्छे निक्लिएन। बाबुराम भट्टराई अब प्रचण्ड त कोही 17,000 मान्छे मारेर आफ्नो 17जनालाई जागिर खुवाउने मात्रै काम भयो, पैसा लुटेर विदेशमा लाने काम मात्रै हो, कुनै योगदान केही छैन त्यसको लागि। अब हिजो देशमा के कस्तो स्थिति बनायो भन्ने कुरो आज ती बिचरा पीडित छन्, कतिको घर स्वाहा भए, आज कतिका सिन्दुर पोछिए, खै त तिनीको उपचार केही छ, केही गर्यो?
एकदमै।
प्रधानमन्त्रीको लागि प्रधानमन्त्री बन्यो, उनीहरूको लागि 10 पुस्तालाई सम्पत्ति जोड्नको लागि प्रधानमन्त्री बनाउने हो। शेरबहादुरको इतिहास हेर्नुहोस् फेरि हजुर, शेरबहादुरको इतिहास हेर्नुहोस्, केही छैन, प्रधानमन्त्री हुने लायकको मान्छे पनि होइन। ज्ञानेन्द्रले दुईचोटिसम्म असक्षम भनेर फ्याँकेको, यसै फ्याँकेको होइन कि। प्रधानमन्त्री भनेको पहिला के हो, के को लागि बनिएको हो, देश के को लागि हो, म के कुर्सी हो, मेरो दायित्व के हो भन्ने कुरो जबसम्म यिनीहरूलाई, अब यिनीहरू त के हो, आए आफ्ना मान्छेलाई खुवाउने, सांसद हेर्नु न, उनका स्वास्नी छोराछोरी सम्धि ज्वाइँ सबै समानुपातिकमा राखेका छन्, बनाएका छन् एक किसिमको संविधान, कार्यान्वयन भएको छ एउटा किसिमको।
हजुर।
प्रधानमन्त्री बन्ने लायकका अब त्यो जसपा भनेको त झन् त्यो कामै छैन, त्यो त खालि बार्गेनिङ गरेर आफ्नो जाने कुर्सीमा गएपछि फेरि सुरु हुन्छ आफ्नै बोल तोलमोलकै बोल सुरु हुन्छ हेर्नुहोस्।
हजुर हजुर, हा कोही देख्नुहुन्न।
त्यसैले अब हामीले त बाहिरबाट खोजेर ल्याउनु पर्ने स्थिति आइसक्यो।
हजुर
हाम्रो देशमा यस्ता मान्छे छैनन्। त्यो नहुनुको कारण के भने यो व्यवस्था 46 सालपछिको आएको व्यवस्थाले जुन संवैधानिक अङ्गहरू निकममा बनाइए, आफ्ना मान्छेहरूले लुटे, तिनीहरूलाई कारवाही नगर्ने हेरिराख्नु भएकै छ।
हजुर तिवारीजी, अलिकति छोटो रूपमा जाउँ है।
अदालतदेखि लिएर अख्तियारदेखि निर्वाचन आयोग सबै सेटिङ, त्यो उनीहरूले आफ्ना मान्छे लगेर लुटाउने, काम नगर्ने, कारवाही नगर्ने अनि सोझा सादालाई धसाउने, त्यस कारणले यो भयो। आज त्यो प्रक्रिया अनुसार चलेको भएदेखि हजुरको भ्रष्टाचारीले कारवाही हुने हो भने हामी जो आए पनि हामी मान्ने थियौँ, हो यो मान्छे ठिक छ।
हजुर, हा।
अब हेर्नु होला, आफ्ताब आलम यो ऊ छ जसपाको एउटा सांसद जस्तो अहिले जेलमा छ, शेरबहादुर आउने बित्तिकै र जसपा आउने बित्तिकै के छुट्छन्, बालकृष्ण ढुङ्गेल छुटेको जसरी।
छुट्छन्।
अब यस्तो देशको व्यवस्था तपाईँ हामीले सुधार हुन्छ, यो देश बन्छ। अब यो प्रजातन्त्र हो, यो जस्तो गए गुजरेको व्यवस्था त विश्वमा कहीँ पनि छैन यो संविधान।
हजुर हजुर तिवारीजी, हस् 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 तिवारीजी, धेरै धेरै धन्यवाद। यहाँले चाहिँ टेलिफोन गरिदिनु भयो, आफ्नो विचार राखिदिनु भयो। कुनै पनि दलबाट कुनै पनि नेताहरू त्यस्ता छैनन् जो प्रधानमन्त्रीको लायक छन् भन्ने किसिमको अभिव्यक्ति भर्खरै मात्रै हामीलाई हाम्रा दर्शकले दिनुभएको छ। अर्को एकजना दर्शक हाम्रो टेलिफोन सम्पर्कमा आउनुभएको छ। आखिर को बन्छन् त, को बन्लान् त र नेपाली जनताले कसलाई हेर्न चाहेका छन् त आगामी प्रधानमन्त्रीको रूपमा? अर्को एकजना दर्शक हाम्रो टेलिफोन सम्पर्कमा। नमस्कार, को बोल्दै हुनुहुन्छ होला, कहाँबाट बोल्दै हुनुहुन्छ?
हजुर, हेलो हेलो,
हेलो, हजुर नमस्कार, यहाँको शुभ नाम के पर्यो होला?
सुनिँदैछ?
हजुर एकदमै राम्रोसँग सुनिरहेका छौँ।
म वनस्थलीबाट नेत्रबहादुर बस्नेत हो।
हजुर नेत्रजी, ल भन्नुहोस्।
धैर्य गर्नु होला है, यो संसारभरि पुग्नुपर्छ, धैर्य गर्नु होला। म प्रष्टसँगले भनिदिन्छु।
हजुर अलिकति छोट्याएर चाहिँ बताइदिनुहोस् ल, मैले सुरुमै भनिहालेँ यहाँलाई।
अब हुन्छ, त्यसमा आउनुपर्छ, ल्याउन सक्छ। कसै बहादुर जन्मेको छ भने कुलमान घिसिङ प्रधानमन्त्री हुनुपर्छ, होइन? कसैले ल्याउन चाहन्छ र ल्याउँछन् भने कुलमान घिसिङ प्रधानमन्त्री यो देशको हुनुपर्छ, अनि देश बन्छ।
हजुर
होइन भने रहिरहनुपर्छ, केपी प्रधानमन्त्रीज्यू नै बन्नु रहिरहनुपर्छ। किन रहनुपर्छ यसको म उदाहरण पनि दिइहाल्छु।
अब काङ्ग्रेसमा गगन थापा हो, उसलाई ल्याउन दिँदैनन्। यहाँ खेल के छ भन्दाखेरि एमसिसी पास गर्नका लागि नेकपालाई यहाँ फुटाएको अमेरिका र भारत हुन्, यो प्रष्ट होस्। प्रचण्ड, माधव नेपाल आएर यो देश केही हुनेवाला छैन। यिनीहरू आएपछि बहुमत ल्याएर एमसिसी पास गर्नेवाला छन् है, देश बर्बादमा जानेवाला छ। यो बुझ्नु पर्यो प्रत्येक नेपालीले, प्रत्येक व्यक्ति, तपाईँहरू जस्ता मिडियाले यो कुरा खोज्नु पर्यो। यिनीहरूले भनिसके हाम्रो बहुमत आउँछ, सरकार ल्याएर हामी चाहिँ बहुमतको सरकार भएपछि एमसिसी पास गर्छौँ भनेर खनालले र प्रचण्डले बकाइदा भनिसकेका छन्। यिनीहरूले चुनावभन्दा अगाडि ल्याएर कति करोड खाएर लगानी गरेका छन् त्यो चुनावका बेला। यो एमसिसी पास गर्नका लागि यो अस्ति नै सिद्धिन्छ भनेको थियो, त्यो सिद्धिएन, त्यहाँबाट म्याद थप्यो नि, म्याद थपेर पनि भएन। अब मिडिया जनताको दबाबले गर्दा सकेन, त्यसले गर्दा अब प्रधानमन्त्रीले त्यति इन्ट्रेस्ट लिनु भएन जस्तो लाग्यो मलाई, जहाँसम्म लाग्छ। त्यसले गर्दाखेरि यो चाहिँ छुटाइदिएपछि चाहिँ यिनीहरूको चाहिँ माधव नेपाल र प्रचण्डको बहुमत बनाइदिएपछि त अनि शेरबहादुर देउवा मिलेर गएपछि यो पुरा बहुमत पुग्छ, पारित हुन्छ।
हजुर
त्यसले गर्दा यो भूमिका खेलेको यो प्रष्ट छ, दुई मात्रै छैन। लु बहादुर रहेछ भने प्रचण्डलाई र माधव नेपाललाई मेरो च्यालेन्ज छ, लु उसलाई ल्याउन त, कुलमान घिसिङलाई ल्याऊ प्रधानमन्त्री बनाउन 3 करोड जनताले समर्थन गर्छौँ। धन्यवाद।
हजुर, हस्, धेरै धेरै धन्यवाद नेत्रजी। उहाँ हुनुहुन्थ्यो नेत्र बस्नेत। उहाँको भनाइअनुसार अबको प्रधानमन्त्री कुलमान घिसिङ बन्नुपर्छ भन्ने किसिमको अभिव्यक्ति उहाँले राख्नुभयो। अर्को दर्शक हामीसँग टेलिफोन सम्पर्कमा जोडिसक्नु भएको छ। 44 87 641 हाम्रो टेलिफोन नम्बर रहेको छ। आउनुहोस्, अर्को एकजना दर्शकलाई फेरि स्वागत गरिहालौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ होला, कहाँबाट बोल्दै हुनुहुन्छ?
सर नमस्ते, म कैलाली धनगढीबाट हरिश बोहरा बोलेको।
हजुर, हजुरको शुभ नाम अलिकति बुझिएन।
मेरो नाम हरिश बोहरा, धनगढी कैलालीबाट।
हरिशजी, ल भन्नुहोस्, आजको यस विषयमा चाहिँ तपाईँको विचार को छ? आखिर मुलुकले कुन चाहिँ प्रधानमन्त्री हेर्न रुचाएको छ?
वास्तविक सर, देशको एउटा अहिलेको यो अवस्थाको सिर्जना भन्ने कुरो जसरी पानी देशमा चाहिँ एउटा कम्युनिस्टहरूलाई चाहिँ दुई तिहाई बहुमतले चाहिँ जनताले केही न केही कम्युनिस्टले काम गर्छ र देशको लागि केही न केही गर्छ कि यतिका सालसम्म हामीले चाहिँ पञ्चायत हेऱ्यौँ, काङ्ग्रेस हेऱ्यौँ, केही अब 9 महिना साल मनमोहन अधिकारीको पालामा पनि देखियो। अब चाहिँ अहिले कुन केही न केही गर्न सक्छ र अहिले चाहिँ देशमा चाहिँ कम्युनिस्टको हाली मकाली बढी भएको कारणले गर्दाखेरि कम्युनिस्टले केही न केही काम गर्छ भनेर देशका जनताले भनौँ न आफ्नो एउटा स्वैच्छिक हिसाबले आज त्यत्रो मतलब कम्युनिस्टलाई मत दिएर दुई तिहाई मत दिएर आज सरकारमा राखिसकेपछि आज त्यही सरकारका केही सही पार्टीका केही नेताहरू जसले चाहिँ भनाउँदाहरू तिनीहरू हुन् के हुन् भने स्वार्थमा डुबेका देशको लागि 15-15 वर्षसम्म मात्र नेपाल पनि महासचिव बसेर खाएकै हो, तिन दुईचोटि प्रचण्ड पनि देशको प्रधानमन्त्री भएकै हो।
हो।
त्यसका क्यान्टोनमेन्टमा भएका व्यक्तिहरू आज कुन अवस्थामा छन् र देशमा गिरिजाप्रसाद कोइरालाको पालामा मतलब के अरे कृष्ण महाराको पालामा 52 अरब रुपियाँ चाहिँ तिनी क्यान्टोनमेन्टको केटालाई चाहिँ के अरे यो क्यान्टोनमेन्टमा बसेका चाहिँ हाम्रा लडकहरूलाई चाहिँ भत्ता दिएर तिनीहरूको भत्ता पनि 50% तिनीहरूलाई तलब खुवाएर 50% लुकाएको पैसा पनि आज कहाँ गएको छ त्यो भ्रष्टाचार गरेको र देशमा भएका 17,000 जनता मारेर आज आमाका शिर खाली गरेर हात के अरे कोख खाली गरेर श्रीमतीका शिर खाली गरेको त्यही प्रचण्डलाई चाहिँ देशको राष्ट्र प्रधानमन्त्री बनाएर आज जनताले के भलो पाउँछ र यदि त्यो जनता त्यो प्रचण्डको र माधव नेपालको है लय लयमा लागेर काठमाडौँका दुनियाँमा बुटोलको र चितवनका चाहिँ कुन कुनामा गएर चाहिँ विजय जुलुस गरिरहेको थिए।
हजुर हरिशजी,
विजय जुलुस कुन देशमा लडेर तिनीहरूले विजय जुलुस गर्यो त? कुन देशलाई चाहिँ परास्त गर्यो?
हरिशजी अलिकति छोटो रूपमा आउन, छोटो छोटो रूपमा बताइदिनुहोस् आखिर।
कुन राष्ट्रलाई परास्त गर्यो र कुन दुश्मनलाई परास्त गर्यो? त्यो परास्त गरेको कुन हजुर, अब त्यो वास्तविक कुरा पनि कुन राष्ट्रलाई परास्त गरेर कुन दुश्मनलाई परास्त गरेर देशमा चाहिँ विकासको पूर्वाधार खडा गर्यो र देशमा चाहिँ के अरे भनौँ युवाहरूलाई चाहिँ रोजगारीमा लगायो र कुन दुश्मनलाई परास्त गर्यो?
हरिशजी थोरै छोटो रूपमा बताइदिनुहोस्।
ब्रिटिसलाई परास्त गर्यो कि भारतलाई परास्त गर्यो कि अथवा कुनै चाहिँ अन्य दुश्मनलाई परास्त गरेर गयो? विजय जुलुस खाएर लड्डु खाने कसलाई परास्त गर्नु खोज्यो? आफ्नै सहोदर भाइहरूलाई एउटा घाँटी च्यापेर काम गर्नु नदिएर र उसले गरेको सङ्कटकाललाई अदालत सम्मान्य अदालतले फैसला गरेर प्रोत्साहन गरिसकेपछि आज त्योको एउटा चाहिँ केपी ओलीको नाउँमा लड्डु खाने अरे, के अरे विजय जुलुस निकाल्ने अरे। कुन देशमा विजय जुलुस कुन राष्ट्रलाई जितेर उनले विजय जुलुस निकाल्न खोजेको हो र जनताले त्यति बुझ्न सकेको छैन। तिनीहरूको पछाडि लाग्नु भनेको जनताको एउटा गलत नीति हो।
हजुर, हा हा हजुर, हस्, धेरै धेरै धन्यवाद, आफ्नो विचार राखिदिनु भयो। अर्को एकजना दर्शक हाम्रो लिने प्रयास गरिरहेका छौँ। कृपया हामी दर्शकहरूलाई पनि के आग्रह गर्छौँ भनेदेखि छोटो रूपमा आफ्नो विचार चाहिँ राखिदिनु होला, किनभने हामी धेरैभन्दा धेरै दर्शकहरूलाई चाहिँ उहाँहरूको विचार राख्नको लागि यति बेला चाहिँ प्रयत्नरत रहिरहेका छौँ। अर्को एकजना दर्शक हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार, को बोल्दै हुनुहुन्छ होला, कहाँबाट बोल्दै हुनुहुन्छ? हेलो,
हजुर
हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ होला?
हजुर, म बझाङदेखि हो,
बझाङबाट को बोल्दै हुनुहुन्छ? शुभ नाम के पर्यो?
खडक होरा।
हजुर बोराजी, ल भन्नुहोस्, आजको यस विषयमा तपाईँको विचार चाहिँ को छ? को बन्नुपर्छ नेपालको प्रधानमन्त्री, अबको प्रधानमन्त्री?
अब प्रधानमन्त्री भन्दाखेरिमा अब यति जति नै यो समस्या भयो देशमा हजुरको, हामीले चाहिँ चाहेको चाहिँ गगन थापालाई छ होइन।
हजुर भन्नुहोस्, हामी सुनिरहेका छौँ।
नमस्ते हजुर। अब सबै बुढापाकालाई हटाएर चाहिँ हामीले चाहिँ चाहेको चाहिँ गगन थापालाई नै हो।
हजुर हस्, धेरै धेरै धन्यवाद। युवा नेतृत्वको पक्षमा पनि एक थरीको जनमत यति बेला बनिरहेको छ, गगन थापा बन्नुपर्छ आगामी प्रधानमन्त्री। भर्खरै मात्र हाम्रा दर्शकले उहाँको विचार राख्नुभयो। अर्को एकजना दर्शक हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार, को बोल्दै हुनुहुन्छ होला, कहाँबाट बोल्दै हुनुहुन्छ?
नमस्कार, म गोर्खा आरघाट गाउँपालिका 4 देखि विक्रम पन्त भन्ने मान्छे बोलेको।
विक्रमजी, ल भन्नुहोस्, आजको यस विषयमा चाहिँ तपाईँको विचार चाहिँ के रहेको छ? को आउनुपर्छ नेपालको प्रधानमन्त्री, को बन्नुपर्छ अबको प्रधानमन्त्री?
सर, मेरो विचारमा त अब अहिलेसम्म जुनसुकै मन्त्री प्रधानमन्त्री आए पनि तपाईँको भ्रष्टाचारलाई सबै सधैँ पनि चाहिँ उत्खनन गर्ने मात्रै आइरहेको अवस्था छ विगतदेखि नै, होइन सर?
हजुर
अनि त्यो कारणले गर्दाखेरि चाहिँ अहिले जुन एकचोटि डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री बन्नुभयो, उहाँले चाहिँ 28वटा जुन गरिमामय योजना ल्याउनु भयो, अनि त्यो योजनाबाट चाहिँ देशलाई अलिकति उकास पाउने अवस्था पनि थियो सर।
हजुर।
अब त्यो योजना पनि जब उहाँ प्रधानमन्त्रीबाट हट्नुभयो त्यसपछि गएर चाहिँ सम्पूर्ण कामहरू त्यसै नै अब चाहिँ अन्यलमा परेको अवस्था छ। त्यो कामलाई अगाडि पनि बढाउन सकेको छैन, सरकारले स्थिरमै राखेको छ। अब भोलि त्यो कामै सम्पन्न भयो भने डाक्टर बाबुराम भट्टराईले नै जनताले माया गर्छ, अगाडि बढाउँछ भन्ने मानसिकताले पनि होला सायद यो सरकारहरू कुनैले पनि अगाडि बढाउन नचाहेको। त्यो कारणले मेरो विचारमा सर अब चाहिँ राष्ट्रलाई पुनः खाँचो यो 28वटा योजनाहरू सम्पूर्ण कुराहरू चाहिँ पारितै गर्नको लागि डाक्टर बाबुराम भट्टराई नै देशको प्रधानमन्त्री बन्नुपर्छ भन्ने चाहना छ।
डाक्टर बाबुराम भट्टराईको। हस्, धेरै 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 धन्यवाद, हामीलाई यसरी टेलिफोन गरेर आफ्नो विचार राखिदिनु भयो। उहाँको विचार रहेको थियो डाक्टर बाबुराम भट्टराई। यति बेला देखिएको फेसमा भनेको प्रचण्ड, माधव कुमार नेपाल, त्यस्तै गरेर केपी शर्मा ओली नै र शेरबहादुर देउवाको नाम यति बेला अगाडि आइरहे तापनि जनताको मत भनेदेखि के सधैँ नै यही मानिसहरूलाई मात्रै हेर्ने त भन्ने किसिमको बुझाइ पनि नेपाली जनताले गरिरहेका छन्। अर्को एकजना दर्शक हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार, को बोल्दै हुनुहुन्छ होला, कहाँबाट? हेलो, हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ होला, कहाँबाट?
हेलो, नमस्कार हजुर, नमस्कार। म डल्लोबाट कार्की।
हजुर कार्कीजी, ल भन्नुहोस्, आजको यस विषयमा चाहिँ तपाईँको विचार के रहेको छ? को बन्नुपर्छ आगामी प्रधानमन्त्री?
अब के अरे जो बने पनि के अरे काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो छँदैछ होइन हाम्रो देशमा होइन। अब ओलीजीले अहिले सम्पूर्ण महानुभावहरू जो भयो उहाँको विपक्षहरू सबैले आए तत्कालै राजीनामा दिनुपर्छ, तत्कालै राजीनामा दिनुपर्छ भनेर चाहिँ एकदमै ठुलो आवाज उठेर आएछ होइन। तर म चाहिँ के भन्न चाहन्छु भने उहाँले तत्कालै राजीनामा दिए भने पनि 2 वर्ष अब 2 वर्ष कार्यकाल बाँकी छ होइन। त्यसमा आउने पनि यो लुट मचाउन आउने मात्रै हो, झुन्ड लाउने हो, झुन्डले लुट मचाउने हो। हामी कराएको कराएकै मिडियाबाट कराएको कराएकै हामी जहिले पनि मिडियाबाट यो फलानुले यस्तो गरेछ, ढिस्काले यस्तो गरेछ, यो लुट भयो लुट भयो भनेर कराउने हामी मात्रै जनता उहाँ परेर हेर्ने मात्रै हो कि। त्यसले गर्दाखेरि अब सम्पूर्ण कम्युनिस्टहरू सबै एक अहिलेसम्म फुटेको छैन, जुटेको फुटेको छैन भन्नुहुन्छ, सबै भन्दैछ होइन। यो मिडियाहरूले पनि भनेका छन् सबै, यो अब निर्वाचन आयोगले पनि फुटाएको छैन भन्छन्। अब एकदमै तपाईँहरू कम्युनिस्टहरूको चाहिँ भविष्य उज्जवल, अब 2 वर्षको मात्रै कार्यकाल बाँकी छ, भविष्य उज्जवल देख्नुहुन्छ कम्युनिस्टहरूले या विपक्षमा बस्नेहरूले पनि उहाँहरूको भविष्य एकदमै उज्जवल देख्नुहुन्छ भने चाहिँ ओलीलाई नै अब 2 वर्ष फेरि दिनै पर्छ उहाँलाई। किनभने के भन्छ हाम्रो देशलाई चाहिँ फेरि दोहोऱ्याएर लुट्नुलाई चाहिँ एकदमै 2 हातले 4 हातले सोर्नुलाई होइन कि अब उहाँले एकचोटि उहाँले फेरि सुध्रेर योभन्दा राम्रो काम पनि गर्नु सक्नुहुन्छ 2 वर्षमा होइन। एकचोटि हामीले दिनै पर्छ, किनभने 5 वर्षको लागि दिएकै हो, 5 वर्षको लागि हामीले झन् आम नागरिकले दिएकै हो, उहाँले गरेर खाओस् कम्युनिस्टले देश। अब यत्रो सालमा महिना महिना 2-2 वर्ष 4-4 वर्षमा मन्त्री खानुभन्दा पनि भनेर दिएकै हो।
राम्रो गर्ला कि भन्ने आश।
त्यसले गर्दाखेरि अब के भन्छ भने के होइन भने ओलीजीले चाहिँ एकदमै फ्रेस, एकदमै एकदमै युवा नेतालाई चाहिँ छानेर चाहिँ उहाँले चाहिँ राख्नुपर्छ भन्न चाहन्छु म।
हजुर, हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
यहाँले आफ्नो विचार राखिदिनु भयो। उहाँको समर्थन पनि केपी शर्मा ओलीलाई नै प्रधानमन्त्री बनाउनुपर्छ भन्ने चाहिँ रहेको छ। त्यो भएन भनेदेखि एउटा नितान्त नयाँ रूपमा नयाँ ढङ्गबाट एउटा फ्रेस क्यान्डिडेट पनि नेपालको भावी प्रधानमन्त्रीको लागि योग्य हुन सक्छ भनेर चाहिँ भनिरहेका छन्। नेपाली जनताहरू यति बेला के भनिरहेका छन् त भन्दाखेरि जति पनि यी फेसेसहरू छन्, जति पनि यी मुहारहरू छन्, जति पनि यी चेहराहरू छन्, यिनीहरूलाई हेरिसकेका छौँ हामीले। अब नयाँ कोही आउनुपर्छ र साँच्चै नै मुलुकको लागि केही गर्नुपर्छ। र हामीले यो न्युज एन्ड भ्युज कार्यक्रम मार्फत यहाँहरूको आवाज यति बेला चाहिँ सम्बन्धित निकायसम्म पुर्याउने प्रयास गरिरहेका छौँ। किनभने आम सर्वसाधारण हामी नेपाली जनतासँग हात हतियार छैनन्, मात्रै छ त हाम्रो आवाज। यो आवाजलाई बुलन्द बनाउँदै लगाउँ, यो आवाजलाई थप सशक्त बनाउँदै लगाउँ, ताकि नेतृत्ववर्ग खचखचियोस् र नेपाली जनतादेखि साँच्चै नै डराओस्। आफ्नो स्वार्थलाई भन्दा पनि नेपाली जनतालाई सर्वोपरि राखेर काम गरोस्। त्यसको लागि पनि हामीले हाम्रो आवाजलाई बुलन्द बनाउनै पर्छ र यो एउटा हामीले त्यही प्लेटफर्म क्रिएट गरेका छौँ, हाम्रो आवाजलाई, आम नेपाली जनताको आवाजलाई सम्बन्धित निकायसम्म पुर्याउने। दर्शकवृन्द, आजको लागि हामी यस कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। जाँदा जाँदै एउटा यही समीकरण सम्बन्धी एउटा हामीले रिपोर्ट तयार पारेका छौँ। सो रिपोर्ट यहाँहरूको लागि छोड्दै हामी पनि बिदा हुन चाहन्छौँ। हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनःस्थापना गरेसँगै राजनैतिक दलहरू सत्ता समीकरणको भागदौडमा लागिसकेका छन्। संसद पुनःस्थापनाको शुभ समाचार पाएसँगै नेकपाको दाहाल नेपाल पक्ष प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको शरणमा पुगेर सत्ता साझेदारीको प्रस्ताव गरेको छ। यो पक्षले जनता समाजवादी पार्टीसँग पनि सत्ता बाँडफाँडको गृह कार्य गरिरहेको छ। 3 वर्षसम्म आफ्नो मुठीमा रहेको सत्ताको बागडोर अर्काको हातमा पुगेका बेला नेकपा ओली पक्ष टुलु टुलु हेरेर बस्न सक्ला? त्यसैले दाहाल नेपाल पक्ष जस्तै ऊ पनि सत्ता आफ्नै पोल्टामा राखिराख्ने दाउमा लागेको छ। सत्ता समीकरणमा निर्णायक मानिएका देउबा दुवै पक्षको तानातानमा पनि ढुक्क हुन भने सकिरहेका छैनन्। संसदमा नेकपाका दुवै पक्षभन्दा आफ्नो सिट कम रहेकाले नेकपा नै पक्ष विपक्ष हुने सम्भावनाले देउबालाई अन्यौलमा पारेको छ। उनलाई दुई नेकपा मिले फेरि विपक्षीकै हैसियतमा बस्नुपर्ने तरास पनि छ।
अब यदि सिट कम छ हामीसित, पछि पनि उनीहरू विपक्षी उनीहरू हुनु बेसी सबै के गर्नु छ हो। हामी विपक्षी पार्टी नपनि हुन सक्छ, काङ्ग्रेसले के गर्दैछ नहुनु होला नि फेरि। अब विपक्षीको रोल पनि हुन्छ हुँदैन थाहा छैन। त्यस कारण चाहिँ उनीहरू मिल्यो भने हामी विपक्षी पार्टी हुँदैन भोलि पनि राखौँला। उनीहरूको पार्टीको के हुन्छ अझै थाहा छैन, स्थिति छैन। अब त्यस कारण चाहिँ उनीहरू पनि आफ्नो लागिरहेको छन्, के गर्छन् त्यो पनि हामीले ध्यान दिनु छ।
अहिले सभापति देउबाको अन्यल भनेको नेकपा औपचारिक रूपमा विभाजित नहुनु हो। नेकपा औपचारिक रूपमै विभाजित भए सत्ता समीकरणका लागि कंग्रेस निर्णायक शक्ति हुने देखिन्छ, किनकि सभामुख सहित नेकपासँग रहेका 173 सांसदमध्ये ओलीभन्दा दाहाल नेपाल पक्षसँग करिब एक दर्जन बढी छन्। नेकपाको अङ्कगणित अनुसार दाहाल नेपाल पक्षको पल्लामा 89 सांसद छन् भने ओलीको पक्षमा 81 जना छन्। दुई सांसद कुनै पनि पक्षमा छैनन्। अब सरकार बनाउन नेकपाका दुवै पक्षलाई कंग्रेसकै साथ चाहिनेछ। 63 सांसद मध्ये कंग्रेसका विजय कुमार गक्षेदार र मोहम्मद अफताब आलमले मुद्दा खेपिरहेका छन्। त्यसैले कंग्रेसका 61 सांसद नै सत्ता समीकरणका लागि निर्णायक मानिएका छन्। तर पार्टीभित्र 2074 को निर्वाचनको म्यान्डेट सत्ताको नेतृत्व गर्ने वा सरकारमा जाने नभएकाले सकेसम्म प्रतिपक्षमै बस्नुपर्छ भन्ने मत धेरैमा देखिन्छ।
तर मतादेशको जगबाट म भन्छु, शेरबहादुरलाई प्रतिपक्षीय भूमिकाको मात्रै मतादेश छ, अन्यथा सोच्नु गलत हुन्छ। यो जुन नाङ्गो नाच्नेहरू छन्, यी नाङ्गा बाबालाई अझ नङ्गाएर 5 वर्षपछिको पूर्ण बहुमतको दिशा काङ्ग्रेसको लागि सबभन्दा राम्रो हुन्छ। तर अब शेरबहादुर त यीभन्दा पनि सत्ताखोर गए गुज्रेका 68 सदस्यीय क्याबिनेट बनाएर हिँड्ने नाङ्गा बाबा हुन् शेरबहादुर। अब यस्ता नाङ्गा बाबालाई मैले केही कुरा भनेर त काम देला जस्तो मलाई लाग्दैन। यदि लाग्छ र उनी मेरो कुरा सुन्छन् भने उनी यिनीहरूको यो माछो माछो भ्यागुतोतिर नलाग्नु, हामीबाट मन्त्री प्रधानमन्त्रीको कुरा आशा नगर्नुहोस्, तपाईँहरू जेसुकै गर्नुहोस्। काङ्ग्रेसले भन्नुपर्ने कुरा चाहिँ यो हो। तर अब बदनाम छन् शेरबहादुर पनि सत्ताको लागि, उनी यहाँ उभिएलान् भन्ने त मैले सोचेकै छैन।
यदि उभिन्छन् भने मैले उहाँलाई दिने सुझाव चाहिँ यो हो।
बहुमतको सरकार बनाउन 138 सांसद चाहिन्छ। यदि कङ्ग्रेस ओलीसँग मिलेर सत्ता समीकरण गरेको खण्डमा सांसदको संख्या 142 पुग्नेछ। नेकपा दाहाल नेपाल पक्ष र कङ्ग्रेस मिले 150 पुग्नेछ। त्यसैले संसदमा ठुलै उथलपुथल बाहेकका घटनामा कङ्ग्रेस नभई सरकार बन्न सक्ने अवस्था देखिँदैन, किनकि सत्ता समीकरणको राजनीतिमा कङ्ग्रेस बाहेक अन्य साना दल निर्णायक हुने छैनन्। संसदीय जोड घटाउको राजनीति चल्दा एकाध सांसद यताउता वा किनबेच नगरी ठ्याक्कै निर्णय नै गर्न पुग्ने गरी समीकरण हुने सम्भावना न्यून छ। त्यसैले सर्वोच्च अदालत र निर्वाचन आयोगबाट संसदीय दल र संसदमै फर्किएको समस्या नेकपा भित्रकै किचोलका कारण अरू लम्बिने देखिन्छ। योहो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सन्तोष विके थापा, काठमाडौँ।
न्युज एन्ड भ्युजको साथमा
Pashupati Kitchen Homes Private Limited, Mitra Park, Chabahil.
KL Mobile Hub, KL Tower, ground floor.